नेपालको संविधानको धारा 178(1) ङ प्रदेशसभा सदस्य हुन कुनै कानुनले अयोग्य नभएको हुनुपर्ने व्यवस्था गरेको छ। प्रदेशसभा सदस्य निर्वाचन ऐन 2074 को दफा 13(6 यो दफामा 5 वर्ष वा सोभन्दा बढी कैद सजाय पाई त्यस्तो सजाय भुक्तान गरेको मितिले 6 वर्ष पूरा नभएको व्यक्ति उम्मेद्वार हुन अयोग्य मानिने व्यवस्था छ। अदालतले सोही कानुनी आधारमा टेकेर मनाङ्गेलाई 5 वर्ष कैद सजाय फैसला सुनाएको थियो। अब मनाङ्गेले सजाय पूरा भुक्तान गरेपछि पनि थप 6 वर्षसम्म कुनै पनि निर्वाचनमा उम्मेद्वार हुन अयोग्य रहनेछन्। सर्वोच्चले तेस्रो आधारमा प्रदेशसभा सदस्यको योग्यताको विषयमा संविधानले तोकेको धारा 178ले तोकेको योग्यताको विषयमा पनि टेकेर आदेश गरेको छ। संविधानको सो धारामा धारा 178 बमोजिम योग्यता नभएमा वा नरहेमा प्रदेशसभा सदस्यको स्थान रिक्त हुने व्यवस्था छ। सर्वोच्चबाट अन्तिम सजाय तोकिएपछि मनाङ्गेमा उक्त योग्यता नरहेकाले उनको पद स्वतः रिक्त भएको फैसलामा उल्लेख छ। प्रदेशसभाको सदस्यका लागि प्रचलित नेपाल कानुनले तोकेको योग्यता तथा अयोग्यता सम्बन्धी प्रावधान हेर्दा प्रदेशसभा सदस्य निर्वाचन ऐन 2074 को दफा 12 र 13 लाई हेरेर सर्वोच्चले आदेश गरेको छ। दफा 12 मा उम्मेद्वारको योग्यताको विषय उल्लेख छ भने दफा 13 मा उम्मेद्वारको अयोग्यताको विषय उल्लेख छ। मनाङ्गेको तर्कमा सर्वोच्चको व्याख्या। मनाङ्गेले आफ्नो लिखित जवाफमा उम्मेदवारी दिँदा मुद्दा सर्वोच्च अदालतमा विचाराधीन रहेको र फैसला अन्तिम नभएको तर्क गरेका थिए। उनले फैसला उप पुनरावलोकनको विकल्प बाँकी रहेकाले फैसलालाई अन्तिम मान्न नहुने जिकिर गरेका थिए। तर सर्वोच्चले मनाङ्गेको सो तर्कलाई उचित मानेन। फैसलामा भनिएको छ, मुद्दा पुनरावलोकनको विकल्प बाँकी नै रहेको र अदालतले निस्सा दिएमा पुनः पुनरावेदन सरह कारबाही चल्ने भन्ने अनुमानका आधारमा यस अदालतबाट मिति 2081 कार्तिक 20 मा भएको फैसलालाई अन्तिम नमान्ने भन्ने मिल्ने देखिएन। अदालतले पुनरावलोकनलाई असाधारण उपाय वा विकल्प मात्र भनेको छ, जसले अन्तिम फैसलाको प्रभावलाई रोक्दैन। सर्वोच्चले ज्यान मार्ने उद्योग मुद्दामा अन्तिम फैसला गरेको मिति 2081 मङ्सिर 20 देखि नै मनाङ्गे गण्डकी प्रदेशसभा सदस्यबाट पदमुक्त हुने ठहर गरेको छ। उनी 2081 मङ्सिर 27 गतेदेखि दिल्ली बजार कारागारमा छन्। अब सोही मितिदेखि उनको पद रिक्त भएको सूचना नेपाल राजपत्रमा प्रकाशन गर्न पनि अदालतले आदेश गरेको छ। यसरी निर्वाचन जिते पनि फौजदारी मुद्दाको अन्तिम फैसलाले पदको योग्यतामा असर पार्ने यो नजिरले भविष्यका लागि पनि महत्त्वपूर्ण कानुनी व्याख्या स्थापित गरेको छ।